अर्थ मन्त्रालयका सहसचिव टंकप्रसाद पाण्डेले आगामी वर्ष बजेटको आकार बढाउन सक्ने स्थिति नरहेको बताउनु भएको छ। अर्थ कार्यक्रमको 33औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै उहाँले बजेटको सिलिङ बढाउँदा पनि खर्च नहुने स्थिति नरहेको बताउँदै आगामी वर्ष ठूलो आकारको बजेट नआउने संकेत गर्नुभयो। राजधानीमा आयोजित एक कार्यक्रममा पाण्डेले अब बजेटको आकार बढाउने भन्दा यथार्थमा आधारित बजेट निर्माण गरी त्यसको पूर्ण उपयोगमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले बजेट खर्चमा देखिएका कमी कमजोरीलाई पहिचान गरेर अघि बढिने बताउनुभयो। अर्थमन्त्रीले पदभार ग्रहण गरेकै दिन आर्थिक क्षेत्रसँग सम्बन्धित संरचनात्मक अवरोध र कानुनी जटिलताका विषयमा छलफल भएको उहाँले बताउनुभयो। सो क्रममा 15वटा आर्थिक क्षेत्रसँग सम्बन्धित कानुनहरू खारेज गर्ने तथा राजस्व अनुसन्धान विभागलाई खारेज गर्ने निर्णय गरिएको र सोही अनुसार कार्य प्रक्रिया अगाडि बढिरहेको समेत उहाँको भनाइ छ।
सन्दर्भमा आजको सिलिङको अवस्था हेर्दा 18 खरब 90 अरबको सिलिङमा छौँ। यो बजेटको सिलिङलाई बढाउनुपर्छ भन्ने हामी सबैको अपेक्षा पनि हो। त्यसका पनि फेरि केही परिस्थितिजन्य बाध्यताहरू छन्। सिलिङ बढ्दाखेरि पनि खर्च नभएका यथार्थ पनि छन् र यो हाम्रो करिब 9-10 महिनाको खर्चको अवस्था हेर्दाखेरि कति 9 महिनाको खर्चको अवस्था करिब 20-22% मात्रै पुँजीगत खर्च छ। अब हामीले बजेटको साइज बढाउने भन्दा पनि यथार्थमा आधारित बजेट बनाउने र त्यसको पूर्ण उपयोग गर्ने दिशामा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब कतिपय आफ्नो ठाउँबाट कमी कमजोरीहरू होलान्, क्षेत्रगत विषयगत कमी कमजोरीहरू छन्, खर्च नहुनका विविध कारणहरू पनि छन्। अब तिनको अहिले समीक्षा भएको छ। अर्थमन्त्रीज्यू बहाली भएकै दिन अघि हामी यहाँ जुन संरचनाका विषयहरू, अवरोध, कानुनी जटिलताका कुराहरू गऱ्यौँ, 15वटा कानुनहरू आर्थिक क्षेत्रसित सम्बन्धित कानुनहरू र राजस्व अनुसन्धान विभागलाई चाहिँ खारेज गर्ने निर्णय भएको थियो र त्यसै अनुरूप चाहिँ कार्यप्रक्रिया अगाडि बढेको अवस्था पनि छ।
सहसचिव पाण्डेले अहिले स्पष्ट जनादेश सहितको सरकार बनेकाले सुधारका लागि उपयुक्त समय उपयुक्त अवसरका रूपमा लिएको समेत बताउनुभयो।